अन्तर्राष्ट्रिय श्रम संगठनको परिभाषा अनुसार बाल श्रम भन्नाले त्यस्ता कामलाई जनाउँछ जुन मानसिक, शारीरिक, सामाजिक र नैतिक रूपले बालबालिकाका लागि खतरनाक र हानिकारक हुन्छन्। हो, लुम्बिनी प्रदेशमा पनि अझै यस्तै प्रकारको बाल श्रमहरू कायमै रहेको देखिएको छ। स्वतन्त्रता अभियानले बुटवलमा आयोजना गरेको लुम्बिनी प्रदेशमा बाल श्रमको अवस्थाबारे गरिएको छलफलमा विभिन्न उद्योग, कल कारखाना र प्रतिष्ठानहरूमा अझै पनि बालबालिकालाई श्रममा लगाएको पाइएकाले प्रदेश, स्थानीय र सम्बद्ध कार्यालयहरूको ध्यान पुग्नुपर्नेमा जोड दिएको छ।
जति पनि सरकारवाला संस्थाहरू छौँ, हामी सबैले यसलाई अलि कडाइपूर्वक, अलि राज्यको ध्यान पुग्ने गरी अलिकति ठुलो आवाजमा हामीले आवाज उठाएर यसलाई न्यूनीकरण गर्नको लागि र रोजगारदाताहरू जसले बाल श्रम राख्छ तिनीहरूलाई कारवाही गर्ने, कानुनी कारवाही गर्ने हिसाबले पनि हामी अगाडि बढ्नुपर्छ।
ग्यारेजमा पनि त्यत्तिकै भेट्यौँ र इट्टा भट्टामा पनि भेट्यौँ। तर एउटा कुरा के पनि खुसी लाग्यो भन्दा बाल श्रम राख्न पाइँदैन भन्ने सबैलाई ज्ञात भएको हामीले बुझ्यौँ, राख्न पाइँदैन। र हामी एउटा ग्यारेजमा पस्दै थियौँ, अर्को ग्यारेजबाट सारा सूचनाबाट मान्छे भगाए है। र हामी इट्टा भट्टामा गयौँ र इट्टा भट्टामा बुझ्दाखेरि धेरैजसो कामदारहरू इन्डियाको थियो। इन्डियाको कामदार किन त भन्दा यहाँ चाहिँ नेपालमा दक्ष जनशक्ति छैन, इन्डियाबाट ल्याउनुपर्छ। इन्डियाबाट ल्याउँदाखेरि सँगसँगै बालबालिका पनि आउँछन् भन्ने कुरा सुनियो।
बाल श्रमको अवस्था व्यवहारिक रूपमा अन्त्य हुन नसकेको भन्दै सरकारी निकायले निरन्तर नियमन गर्न नसकेको समेत अधिकारकर्मीहरूको गुनासो थियो। होटल, पसल, घर तथा विभिन्न उद्योगहरूमा बाल श्रमिकहरू राख्ने गरेको पाइएकाले न्यूनीकरण निकै चुनौतीपूर्ण भएको स्थानीय सरकारकै जनप्रतिनिधिहरूको भोगाइ छ।
सबै तहका सरकारले एउटा नीति नै बनाएर कति समयसम्म, कति अवधिसम्मकोलाई स्थानीय सरकारले गर्ने र कतिसम्मकोलाई प्रदेश र कतिसम्मकोलाई केन्द्रले गर्ने एउटा व्यवस्थापन गर्न सक्ने वातावरण सिर्जना भयो भनेपछि अवश्य पनि समाधान गर्न सक्ने हुन्छ जस्तो लाग्छ मलाई। यदि हामी बाल श्रम मात्रै नभएर बाल विवाह पनि बढी भएको छ। त्यस्तो कस्तो अवस्थामा भएको छ भने आमा बाउ चाहिँ अन्यत्रतिर लागेको र सानै उमेरमा यस्तै इँटा भट्टामा काम गर्न लाने, अन्त अन्त लाने, तर पछि गएर पढ्न पनि छोड्ने, अरू काम पनि एउटा सिपमूलक काममा पनि केहीमा नलाग्ने, आय आर्जनमा पनि नलागेका बालबालिकाहरूलाई फेरि सानै उमेरमा बिहा गरेर दिने, अर्कातिर पठाइदिने, छोरी छ भने अझ समस्याको समाधान भयो भन्ने किसिमका कुराहरूले गर्दाखेरि अझ बाल विवाहमा पनि बढी जोडिएको पाइएको छ।
त्यसो त लुम्बिनी प्रदेशमा सबैभन्दा बढी इट्टा उद्योगमा बाल श्रमिकहरू रहेको तथ्याङ्क छ। रोजगारदाता नै जिम्मेवार हुनुपर्ने भए पनि सरकारले बाल श्रमिकको संरक्षण गर्न नसक्दा व्यवहारिक रूपमा बाल श्रम मुक्त हुन नसकेको उद्योगीहरूको तर्क छ।
घर गोठै नआऊ भने तिनलाई पालिदिने विधि निकाल्नु पर्यो। कार्यक्रमले 7 जनाको परिवार छ, अझै विशेष गरेर बाँके, बर्दिया, दाङ यो क्षेत्रका त्यो विपन्नता त छँदैछ, अघि कुरा उठिसक्यो, विपन्नताका कारण पनि यो भइराखेको छ। या त एउटा व्यवस्था गरौँ न, स्थानीय सरकारले एउटा व्यवस्था गरोस्। तपाईँको 10वटा पालिका, एउटा पालिकामा 7वटा वार्ड, 9वटा वार्ड, 13वटा वार्ड, 24वटा वार्ड, यही वार्ड त छ नि, एउटा वार्डमा 1000 धुरी, 500 धुरी, 400 धुरी, 300 धुरी, कति सङ्ख्या बसिरहेछ। तिमीले के के गरेछौ? बाल श्रमिकहरू त्यहाँबाट खोज्नुहोस्। बाल श्रमिक हो कि होइन? हामीले बाल श्रमिक होइन, उसलाई एउटा जीवन्त, उसलाई शिक्षा दीक्षामा आबद्ध गराउने जोड हो भने यो कार्यक्रमले एउटा राम्रो सन्देश दिन्छ।
प्रदेश सरकार र स्थानीय सरकारले बाल श्रमको सवालमा गहिरेर काम गर्नुपर्ने छलफलमा सहभागी सरकारी अधिकारीहरूले नै बताएका छन्।
वास्तवमा बाल श्रमिक कसरी श्रम स्थलमा पुगिरहेछन् भन्दा हामीले कानुनले रोजगारदाताले जिम्मेवार त बनाएका छौँ, तर रोजगारदाता आफैले बाल श्रमिकलाई श्रमिकको रूपमा काममा लगाएको छैन। किन उसले पनि यो मुलुकको कानुन बुझिया छ, अघि यहाँको प्रतिवेदनले पनि त्यही भनिरहेछ। तर उहाँ कसरी त्यहाँ काममा लाग्नु भएको छ भने अनौपचारिक क्षेत्र मार्फत काममा लाग्नु भएको छ। अनौपचारिक क्षेत्र अर्थमा कि इँटा भट्टामा कामको आधारमा ठेक्का दिइएको छ। त्यसो भए त्यो ठेक्का दिने ठेकेदारले उहाँलाई काममा लगाएको छ र त्यो ठेकेदार चाहिँ औपचारिक रूपमा भनौँ न श्रम, हाम्रो श्रम कानुनले समात्ने, श्रम कानुनको दायराभित्र आउने इम्प्लोयर हुनुहुन्न, रोजगारदाता हुनुहुन्न उहाँ।
अन्तर्निकाय समन्वयको चाहिँ हामीसँग अभाव छ र अब अहिले सङ्घीयताको सन्दर्भमा हामीले हेर्दै गर्दा अघि यहाँ कुराहरू केही आएका पनि थिए। वास्तवमा अब हामीसँग चाहिँ स्थानीय तह नै सबभन्दा नजिकको र बलियो सरकार हो।
छलफलमा प्रदेशसभाका सदस्य कमलादेवी विश्वकर्मा, अर्का सांसद अष्टभुजा पाठक, स्वतन्त्रता अभियानका कोषाध्यक्ष रमा रम्तेल, थारू उत्थान महिला केन्द्र बर्दियाका तेजमणि पन्थी, दलित मानवाधिकार निगरानी समिति कपिलवस्तुका अध्यक्ष मीना परियार लगायतले बोल्दै लुम्बिनीमा इँटा उद्योगको नमुना सर्वेक्षण गरिएको भन्दै त्यहाँ बाल श्रमिक धेरै देखिएकाले सरकारले तुरुन्तै नियमन गर्नुपर्ने बताउनुभयो। नेपालमा बाल श्रम निषेध र नियमित गर्ने ऐन 2056 ले 14 वर्ष मुनिका बालबालिकालाई कुनै पनि प्रकारको श्रममा लगाउन निषेध गरेको छ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।